ऐतिहासिक कार्यक्रममा हामी उपस्थित भइरहँदाखेरि धेरै कुराहरू आदान प्रदान गरिरहेका छौँ र हामीले यस मञ्चमा उभिएर केही कुराहरू जानी नजानी दिइरहेका छौँ, तपाईहरूलाई सेयर गरिरहेका छौँ। यो कुराहरू तपाईँको जीवनमा आगामी समयमा गम्भीर भएर पटक पटक सोच्नुहुनेछ म आशा राख्दछु। हुनसक्छ हामीले भाषण गर्ने क्रममा अलिकति अपुग अथवा शैलीबद्ध नहुन सक्छ। यहाँ मञ्चमा आसीन हामी नेता जस्तो देखिएकाहरूले राम्रोसँग बोल्न, भाषण गर्न नजानिरहेको अवस्था हुन सक्छ। हामीभन्दा जान्ने यहाँ अडियन्सको ठाउँमा तपाईँहरू बसिरहनु भएको छ। यो कुरा मलाई राम्रोसँग थाहा छ र आगामी दिनमा चाहिँ यो स्टेज, यो पद तपाईँहरूले कभर गर्नुहुनेछ, म यसमा ढुक्क छु। र कुराहरू अघि नै वक्ताहरूले धेरै कुराहरू भनिसक्नु भएको छ र यस बिचमा म तपाईँहरू बिचमा केही कुरा छोटो रूपमा सेयर गर्न अनुमति चाहन्छु। र मंगोल दर्शनको कुरा हामी गरिरहेका छौँ। वास्तवमा मंगोल दर्शन के हो भन्ने कुरा मंगोल नेसनल अर्गनाइजेसन सङ्गठनका फाउन्डर प्रेसिडेन्ट अमर युग पुरुष डाक्टर गोपाल गुरुङजीको दर्शन वास्तवमा के हो? यो दर्शन बुझ्नको लागि मस्तिष्कको तागत अधिक हुनुपर्छ। यो मस्तिष्क फराकिलो हुनुपर्छ। साँगुरो सोचले यो दर्शन बुझ्न सकिँदैन। त्यसले गर्दाखेरि मंगोल दर्शन यति भारी छ, यति ओजनदार छ, त्यसले गर्दा त्यो ग्रहण गर्नको लागि, त्यसलाई आत्मसात गर्नको लागि र अध्ययन गर्न सक्नको लागि यो मस्तिष्कको चौडा फराकिलो बनाउन सक्नुपर्छ। तब मात्र यो दर्शन हामी बुझ्न सक्छौँ। यो दर्शन मानव जीवन जिउने एउटा कला पनि हो। यो बुद्ध दर्शनसँग मेल खान्छ। हामी बाँच्नको लागि संस्कार चाहिन्छ, एउटा तरिका चाहिन्छ। त्यो तरिका मंगोल दर्शन हो। अहिलेको यो समय सुहाउँदो, युग सुहाउँदो कसरी मानिस, यो एडभान्स मानिस, यो स्मार्ट समाज कसरी बाँच्न सकिन्छ, त्यो संस्कार मंगोल दर्शनले प्रतिपादन जुन डाक्टर गोपाल गुरुङले गर्नुभयो त्यो दर्शनभित्र छ। सकारात्मक सोच कसरी विकास गर्ने र समाजलाई मानिस भइसके पछाडि के दिन सकिन्छ भन्ने कुरा मंगोल दर्शनले बुझाउँदछ। स्वाभाविक रूपमा अब मानिस भइसके पछाडि पशु जस्तो आफू मात्र बाँच्ने होइन, आफू र आफ्नो लागि बाँच्ने भनेको चाहिँ पशु हो। मानिस भइसके पछाडि आफ्नो लागि मात्र बाँच्ने होइन, समाजको लागि र यो देशको लागि बाँच्नुपर्छ भनेर यो मंगोल दर्शनले बुझाउँछ। मंगोल दर्शनले बाँच्ने क्रममा हरेक नकारात्मक क्रियाकलापबाट छुट्याउँछ। सकारात्मक कुराहरू मात्रै मंगोल दर्शनले बुझाउँछ। त्यसले गर्दाखेरि मंगोल दर्शन तपाईँहरूले अनिवार्य रूपमा अध्ययन गर्नुपर्छ, आफ्नो लागि र आफ्नो कमिङ जेनेरेसनको लागि, आफ्नो सन्तानहरूको लागि। मंगोल दर्शन बुझिसके पश्चात स्वभावैले आफू कसरी राम्रो हुन सकिन्छ, आफ्नो परिवार कसरी राम्रो बनाउन सकिन्छ, आफ्नो समाज, आफ्नो क्षेत्र, आफ्नो गाउँ र यो देश कसरी राम्रो बनाउन सकिन्छ, उज्जवल बनाउन सकिन्छ भन्ने सोचको विकास हुन्छ। मंगोल दर्शन यति तागत र शक्तिवान छ, मैले भनिहालेँ, यो दर्शन हामीले अनिवार्य रूपमा ग्रहण गर्नुपर्छ। यदि तपाईँहरू समाजमा, यो देशमा नेतृत्व गर्छु भनेर यदि तपाईँ सोच्नु भएको छ भने यो मंगोल दर्शनभन्दा अर्को कुनै दर्शन छैन। हामीलाई यो दर्शनले जार रक्सी खाने मान्छे जार रक्सीबाट छुटाउँछ, तास जुवा खेल्ने मान्छेलाई तास जुवाबाट छुटाउँछ, हैन? कोही कोही मान्छेहरू हैन अनावश्यक जुनसुकै क्रियाकलाप गरिरहेका छन्, झैँ झगडा गरिरहेका छन्, मान्छे पिट्ने, लुट्ने, ढुट्ने काम जो गरिरहेका छन् त्यो अभ्यास नै छोड्छ र अरूलाई पनि त्यो गर्न हुँदैन भनेर चाहिँ प्रेरित गर्छ, सिकाउँछ। त्यो दर्शन हो मंगोल दर्शन। त्यसले गर्दाखेरि यो दर्शन बाँच्नको लागि, मानिस बाँच्नको लागि अनिवार्य शर्त हो। त्यसले गर्दाखेरि तपाईँहरू यस दर्शनलाई, मंगोलवाद दर्शन जुन गोपाल गुरुङले चारवटा पुस्तकमा लेखिदिनु भएको छ, त्यो तपाईँहरूले ग्रहण गर्न सक्नुपर्छ, अध्ययन गर्नुपर्छ। र अब म समयको पाबन्दीको कारणले चुनावतिर म अलिकति ध्यान मोड्न चाहन्छु। चुनाव राज्यले, नेपाल सरकारले घोषणा गरिसकेको छ, आउँदै गरेको वैशाख 30 गते स्थानीय तहको चुनाव र यो चुनावमा अब हामी भाग लिँदैछौँ। भाग लिइसके पछाडि हामीले जित्नु पर्नेछ र जित्नको लागि के गर्नुपर्छ भन्ने कुरा त मैले भनिरहनु पर्दैन होला, होइन? र मैले मात्रै गरेर, मैले मात्रै लडेर जित्न सकिँदैन। यहाँ अतिथिको रूपमा डाँसमा बस्नुहुने अतिथिज्यूहरूले मात्र जित्न सकिँदैन। सबैजनाले, तपाईँ हामी सबैजना यदि यो समयमा अरू आफ्नो व्यक्तिगत निजी स्वार्थ नहेरिकन हामी लागि पर्यौँ भने नजित्ने भन्ने कुरा चाहिँ फेरि हुँदैन। त्यसले गर्दाखेरि हामी सम्भावित वडाहरूमा, पालिकाहरूमा कसरी जित्ने भन्ने एउटा रणनीतिक योजना हामी क्रिएट गर्दैछौँ। तपाईँहरूको अब मिटिङहरूमा हामी लन्च गर्नेछौँ, कसरी हामी अब जित हासिल गर्छौँ त भन्ने कुरा हामीले त्यो कुराहरू चाहिँ कार्यकर्ता भेलामा चाहिँ हामी त्यो कुराहरू दिन्छौँ। त्यसरी हामी अब निकट समयमै सङ्गठित भएर अगाडि बढ्नेछौँ।